यहाँ चाहिँ हाम्रो ब्रो छ, हाम्रो होइन, के छ bro? What are you doing now?
I'm fine.
कहाँ चाहिँ बस्नुको लागि दामी चेयर लाग्दिएको रहेछ यार, बस्यौँ न त एकचोटि टक्क पारेर। ओ my God, दामी फिल भइरह्यो होइन। यस्तै छ मेरो पारा गाइस होइन। राम्रो राम्रो काम अनि राम्रो राम्रो लाम भन्ने उमेरमा जानु पर्यो विदेश। Hello everyone, hello everybody, welcome to AR Diaries vlog. This is Ankit Rai. अनि नमस्ते सबैजनालाई, मेरो भाइ मेरो दाइ, कसैले कसैलाई सोचेको छैन यहाँ पढाइ। This is Ankit Rai. अनि नमस्ते सबैजना भनेर सो आजको भ्लग मैले स्टार्ट गरिसकेँ होइन। सबैजना सन्चै होला एन्ड म पनि सन्चै छु होइन। मनमा लागेको कुराहरू भ्लगमा आएर म भनिदिन्छु। यस्तै छ मेरो ऱ्याप भ्लग, मैले गरेँ होइन गफ सफ। मेरो सानो घर छ, मेरो सानो घर छ, मेरो आमा बुवाको म माथि भर छ। कतै छोरा बिग्रिने पो हो कि भन्ने मेरो आमा बुवालाई म माथि डर छ। हे आमा बुवा, अब डराउनु पर्दैन, छोरा बिग्रियो भनेर कराउनु पर्दैन। कहिले पनि गर्ने छुइनँ गलत काम, राम्रो काम गरेर नै राख्ने छु म हजुरहरूको नाम। आफ्नो देशमा केही गर्न सकिन लागिरहेछ विदेशतिर जाम, पैसा कमाएर हे आमा बुवा हाम्रो जिन्दगी सुखसँग चलाम। राम्रो राम्रो काम अनि राम्रो राम्रो लाम भन्ने उमेरमा जानु पर्यो विदेश। मेरो सपनासँगै छोडी आए मेरो प्यारो देश। कतै विदेशतिरै सकिन्छु कि भन्ने मलाई डर छ। म एउटा घरको एक्लो छोरो, छोराले पैसा कमाउला भन्ने मेरो आमा बुवालाई म माथि भर छ। त्यसैले खानपानी के नभनी म यता विदेशतिर खर्च, महिनावारी पठाउने गर्छु मेरो आमा बुवालाई घर चलाउने खर्च। सो कस्तो लाग्यो ऱ्याप होइन? मन पऱ्यो भने यसो फिडब्याक दिनु होला है, र कमेन्ट लाइक हानिदिनु होला। यस्तै छ मेरो पारा गाइस होइन। यो let's go. अब जहिले पनि यस्तै हुन्छु म चिल। सो मेरो चाहिँ अहिले हात गलिसक्यो होइन, अब छ यार होइन। यस्तै छ मेरो जिन्दगानी, यस्तै छ मेरो रियल कहानी। जबसम्म रहनेछ यो मेरो सास, तिमी फर्की आउँछौ कि भन्ने तिमी माथि छ मेरो अझै पनि आस। तिमीले छोडेर गयो म भएको थिएँ यतातिर जिउँदो नै लास। कसलाई के भन्नु र भन्नुपर्ने छैन यहाँ के पनि खासमा। मेहनत गर्दैछु म बसेको छैन यहाँ कसैको आसमा। आस्था तेरो भन्दा छ मेरो छुट्टै नै रास्ता, तेरो भन्दा मेरो छुट्टै नै छ रास्ता। ओ ओ ओ अब त पैसा कमाउने आस्था हो, हामी हो अल्लारे ठिटो। टेन्सन नलिनु आमा र बुवा, अहिले त बेगारी भएर हिँडिरहेको छु, तर पछि कमाउने छु पैसाको बिटो। गाली गर्दै दिए पनि आमाको हातको खाना लाग्छ मलाई एकदमै मिठो। ऱ्याप हान्नुमा म पहिल्यैबाट छिटो, मेरो कुरा कतिलाई लाग्नु सक्छ तितो। तितो मिठो कुरा अङ्कितको कथा सुनेर यहाँ सबैजना रुला भनेर म भन्दिनँ। पहिला पहिला आमा बुवालाई रुवाएर हिँड्थेँ, आफूले आफूलाई म मान्छे नै गन्दिनँ। मेरो मनको कुरा म कसैलाई नि भन्दिनँ, मेरो मनको कुरा म कसैलाई नि भन्दिनँ। सो बवाल छ है। अब चाहिँ टक्क उठेर अब कामसाम हान्नुपर्ने हुन्छ बवाल तरिकाले है। सबैजना सन्चै छ होला, म पनि सन्चै छु भन्छु होइन। टक्क यहाँ चाहिँ बस्नुको लागि दामी चेयर लाग्दिएको रहेछ यार, बस्यौँ न त एकचोटि टक्क पारेर। ओ my God, दामी फिल भइरह्यो होइन, कसम दामी दामी फिल। कहिले काहीँ केटाहरूसँग होइदिन्छु म दारू खाएर चिल। यस्तै छ जिन्दगानी, यस्तै छ मेरो रियल कहानी। बबाल बबाल उठाउँछु म टोपे ऱ्यापरहरूलाई हजारवटा सवाल सवाल। अङ्कित राई आफ्नो ठाउँमा बबाल बबाल। सो बबाल छ है। भर्खर हिजो बेलुका चाहिँ पानी परिरहेको थियो यहाँनिर है, पानी परिरहेको थियो। सो दामी नै छ होइन। अब टक्क काम गर्नुपर्ने हुन्छ गाइस, टक्क पारेर होइन, दामी पाराले। दामी छ, दामी छ, दामी छ है। ज्या बरु मलाई कतैतिर लै ज्या, आधी उमेर गइसक्यो कहिले कमाउने मैले पैसा। केटीको पछाडि लागेर फाल्दिनँ मेरो यो अल्लारे पैसा। जब केटीको कुरा आउँछ यहाँ, केटी भनेको मेरो लागि भूत हो। केटीसँग दिनरात च्याटिङ र डेटिङ गर्नु भन्दाखेरि आफ्नो फ्युचरको लागि दिनरात कुद ब्रो। तेरो लाइफमा जति समस्या र तेरो खुट्टामा ठेस लागे पनि त कहिले नझुक ब्रो। जिन्दगी भनेको यस्तै त हो नि, कहिले त आउँछ दुःख, कहिले त आउँछ सुख।
भन्ने त आइरहन्छ सबैलाई हजारको कटकटे नोट यहाँ चाहिरहन्छ। पैसाको बारेमा सोच्नु थाल्यो भने मेरो दिमागमा गलत सोचहरू आइबस्छ। पैसाको बारेमा सोच्नु थाल्यो भने मेरो दिमागमा गलत सोचहरू आइबस्छ, आइबस्छ। मलाई त हजारको कटकटे नोट यहाँ चाहिबस्छ, चाहियो भन्दैमा कहाँबाट यहाँनिर पाइरहेको छ। सो होइन, दामी दामी दामी। यहाँ चाहिँ हाम्रो ब्रो छ, हाम्रो होइन। के छ bro? What are you doing now?
I'm fine.
हो, दामी चलिरहेछ नि। यो चाहिँ मेरो साथी हो होइन, हिजो अस्ति भर्खरै आएको, दामी छ। हामी पनि अहिले काम गरिरहेछौँ यहाँनिर होइन, दामी दामी होइन। अनि सन्चै हो नि, सब ठिक छ नि, चलिरहेछ नि बबाल तरिकाले है, दामी दामी यार होइन। सो बबाल छैन। सो भन्दै आजको भ्लग मैले सकिसकेँ गाइस है। अब यति नै हो होइन, अब धेरै खिच्नु भ्याउँदिनँ म, काम गर्नुपर्ने हुन्छ होइन। त्यसैले सबैजना राम्रो होला, म पनि राम्रै छु होइन, सन्चै होला, म पनि सन्चै छु होइन। भन्दै आजको भ्लग मैले सकिसकेँ गाइस। सबैजना बाई बाई, टेक केयर है, लभ you all. माया दिनु पऱ्यो सबैजनाले, के कमजोरी छ सब होइन कमेन्टमा भन्नु पऱ्यो होइन, टक्क भनेर। ल बाई बाई, टेक केयर सबैजनालाई, लभ you all.